बोट मर्नु पऱ्यो नि सबै। अब अन्दाजी हिजो म आलु खन्ने टाइममा त घरमा गएको थिइनँ, फर्स्ट यहीँ हो।
उता घरमा त बोटै देख्दैन आलुको, त्यहाँसम्म ठिक हुन्छ।
अब चाहिँ म यहाँ बहिनीकोमा आलु खन्दैछु कि, आलु महँगो छ, अन्त अब आलु चाहिँ फर्स्ट खन्दै।
यस्तैमै अब हेरौँ कति फलेको छैन।
यहाँ हेर्नुहोस् न गाइस, इस आलुको बोट चाहिँ हरियै छ हो, तर खन्ने अरे नि त।
दिदी यहाँ
ओ my गड, कत्रो फलेछ हेर्नुहोस् न गाइस, फर्स्ट टाइम हो है लाइफमा।
हेर्नु कस्तो हुन्छ कि अन्त यस्तो खालको चाहिँ हात भेट्यो भने मलाई पुरा सिकसिक लाग्छ क्या हौ, टक्कै गिलो। गोजीमा हाल्नु होइन, ढाकीमा हाल्नु नि। गोजी ढाकी लाग्छ नि। त्यहाँदेखि के उसलाई जग्गा चल्दै खन्नु हो, खन्नु गएर
हो, जे पनि गऱ्यो भने चाहिँ सिक्छ नि त।
म खन्छु ल।
हात दुख्छ। जे पनि साथी छ भने मजा आउँछ। म आइज
आउँदा
हुन त मलाई अवसरले त लगेको होइन कि, तर अल्छे बुढा भेटाएर नि मैले हेर्नुहोस् लु निक्लिनु थाल्यो हुने भन्नु त्यो नानीहरू।
यतिको सिँगार कि यही फल्छ। मलाई त हात लाउनु मन परिसक्यो।
उता उता मम्मीले खन्नु भएकोतिर छोडेको छ नि।
कहाँ छैन यहाँ छैन हौ।
आन्टीले यस्तो यस्तो गरेको
हो।
छोडेको छ हौ। तपाईँ चाहिँ खन्दा आन्टी त्यहाँ हेर्नुहुन्छ नि हौ।
अन्त आन्टीले चाहिँ कसो त्यो सबै पुरानो हो नि।
अघि छोप्दो रहेछ मान्छे, ऊ त्यहाँ पनि छ। फट्ट लाउनु पर्दैन नि, आलु बिग्रिन्छ कि। यसो गरेर होइन, यसो पनि मात्र सानो हुन्छ कि, पढाएको छैन नि त। तपाईँले फट्टै जामुमा बाल्नु त खनेछ नि, आलु बिग्रिन्छ।
माथि माथि बेसी गहिरो बनाएको थिएन नि त डबल। आम्मामा
हाम्रो आलु यति भएछ है।
कहाँ गयो?
देखेको हो, त्यसरी तपाईँले भेटेको छैन होइन काँटामा?
मैले यसरी त खन्दै थिएँ त यहाँनिर, किनभने हिजो मनिषाले यसरी खन्दै थियो नि त। त्यसो भए यसरी बसेर कि यसो गर्दै यसरी यसरी यसो गर्दै चाहिँ खन्दै थियो।
तेर्सो गरेर जानुपर्छ कि सुल सुल आउँछ हो।
अन्त ए अब बसेर हुँदो रहेछ। अच्छा जानिस् यहाँ हेर्नु त, त्यहाँ त्यो भिडियोमा सानो देखाएको नि भन्नु त हो बारी।
पुग्यो। मलले भेटेको चाहिँ रातो हुँदो रहेछ है, अन्त कालो मलमा भेटेको त
हो
त्यहाँ रातो सानो भए पनि। कमिला चाहिँ दामी लागेन रहेछ है, यस्तो दामी छ कि वा अत्ताली पो जान्छ हौ हामी त एक दुईवटा भेट्दा पनि। एक ढाकी बेसी ऊ ऊ लडाइँ।
अलिकति खन्दै है, एक ढाकी हुनु आँट्यो।
एक ढाकी हेर्नु न।
अहिले हामी खन्दा खन्दा आयो भने चाहिँ सानो खन्छु, तपाईँहरू गलो होला, दिइहाल्छु तुक्स।
आउँदैन आउँदैन, मैले चिया चाहिँ बनाइदिन्छ कि बिचरा। बुहारी आयो भने चाहिँ लु दिदी खान्छ भने ह्याट म खान्छु एकछिन भन्छ हो।
सन्तानले जान्दछ नि है। जिन्दगीमा के गर्नु परेको, यी काँटा खन्नु पनि सिकेँ। आज त आलु पनि खन्दैछु बहिनीको घरमा हो, फर्स्ट टाइम हो लाइफमा। यस्तो यसरी फल्यो भने त म पनि काम गर्दिनँ कि, यस्तै किसानै गर्छु।
वा कमिला चाहिँ एउटा लागेन रहेछ कि, आमामा दामी भयो। हाम्रो कमिला नलागेर चाहिँ आलु मसिनो भए पनि वाउ चाहिँ वाउै छ है।
त्यस्तो सिकाउनु त पर्छ त काम त।
इस हाम्रोमा चाहिँ ए रातो र सेतो फलेछ, रातो र सेतो।
तर यस्तो हो कि मैले भनेको त
तिनवटा कलर छ हेर्नु, रातो होइन, सेतो होइन, यो पहेँलो, ब्राउन, तिनवटा कलर रहेछ हाम्रोमा त।
हो त रहेछ त।
आलु त रोप्नु चाहिँ एउटै बोराको रोपेको
तपाईँहरूको पनि खन्ने बेला भयो कि भएन? खन्नुहोस् है अलिअलि। यो डल्लै हो कि अलिकति खनेर चाहिँ खाने नि त। गले ल गाइस।
बानी छैन कि हामीलाई चाहिँ, अन्त यसरी टर्न वाइज गर्नुपर्छ।
आइआई अलिकति कोटाउँदै यति चाहिँ निस्केको छ है, हेर्नुहोस् है हजुरहरूले पनि।
सासु त मैले पनि नराम्रो चाहिँ पाएको होइन, यसो सोच्छु कि जस्तो दियो मिठो भएन एन तेन भनेर गनगन गर्दैन हो। काम गरेन भने पनि क्या गरेनस् भन्ने होइन, होइन गरे पनि आफ्नै नगरे पनि आफ्नै।
हाम्रो पनि त्यस्तै थिए सानोमा।
अन्त जे दिए पनि खाने हो। अरू के त मेरो देउतै हो सासु, माया लाग्छ अनि त्यही भएर मलाई पुरा माया लाग्छ।
हाम्रो यसरी म धरतीमा यसरी
ऊ त्यो काठ
किनभने यत्रो यत्रो आलु पनि देख्छ।
चस्मा पो लाग्छ त, चस्मा लगाएर हतार त आलु हराउँछ होला दिदीले पुर्छ होला भनेर चस्मा पुगेको कि लाउनु पर्छ भनेको नसक्नु मैले दिदीले पुर्छ होला। ऊ त्यो पुरेन, उहाँ पुरेको छ है त्यहाँ, यो ढुङ्गामा अलिकता अलिकता मसिनो पुरा आयो तपाईँले टिप्दैन, टिप्ने त होइन
यहाँ टिप्छ हौ, देख्दिनँ नि त म पनि। के भन्छ बाई बाई भनेर झट्ट टार्दै।
होइन त। फाइनली गाइस हाम्रो फिनिस भयो। यो दिदीले चाहिँ मिलाउनु हुँदैछ हो, हामी चाहिँ खन्नु जान्दैन त्यतिकै, चुच्चो यता कता एकपट्टि थुप्रेर माटो त्यस्तो भएको थियो, अहिले मिलाइदिइरहेको छ, मिलाइदिनु भएको हो। सकेको हाम्रो दुई ढाकी चाहिँ भयो, अन्त दुई ढाकी मात्रै भयो, एक ढाकी खनाएँ अघि मैले, अहिले एक ढाकी यहाँ छैन, दुई ढाकी चाहिँ भयो। मसिनै रहेछ आलु। अब छिटै अलिकति छिटो खनेछु, किनभने अब नखनौँ भने बाँदरले दग्दिदिएर क्या उखाल्दै उखाल्दै गऱ्यो नि त, त्यही भएर अलिकति छिटो खनी पठायो। ठिकै छ, अब अरू चाहिँ रहेको चाहिँ यिनीहरू पनि आलु हो, अब बिस्तारै बिस्तारै एक एक ड्याङ गर्दै खन्ने हो। आज चाहिँ जे होस् कमिला पनि लागेन रहेछ, अन्त उयो पनि भयो, दिदीलाई पनि अब अलिक रहर पनि थियो नि त खन्ने, उहाँले पनि गर्नु हुँदैन कहिले पनि हो, खुसी हुँदै गर्दैछ। म चाहिँ एक दुई काँटा हान्दै ढाड दुखेर सकिनँ, म सक्दिनँ।
गाइस मलाई पनि बोलाउनुहोस् ल, तपाईँहरूकोमा पनि आलुहरू छ भने खेतला हो। अब पुरै पर्फेक्ट हुँदैछु म,
खेताला दामी गरिदिनुहुन्छ, कहाँ आलु सकेर पनि फेरि खन्दैछ।
अहिले फिलहाल चाहिँ म खाली छु हो। तपाईँहरूको पनि खेतला चाहियो भने भन्नुहोस्। Address Namchi power colony. Okay bye bye. गएँ ल। आलु पनि हेर्नुहोस् त है, जान्छौँ ल अब हामी।
आलु छेउबाट देखाइदिनु एकछिन, देखाउनु त।
ए स्वामी
हाम्रो आलु चाहिँ साइज बेसी ठुलो पनि भएन।
हेर्नुहोस् यत्रो, यो चाहिँ प्योर हो। अझै यहाँ पनि छ है, हेर्नुहोस् है गाइस, यो चाहिँ फर्स्टको हो। गर्दा चाहिँ हामीले यो ढाकीको चाहिँ दुई ढाकी चाहिँ खनेको छौँ ल।
यतिमा चाहिँ हेर्नुहोस् है त गाइस, यतिमा चाहिँ दुई ढाकी चाहिँ फल्यो। को आयो?
गेस्टहरू आउनुभयो।
टक्कै काम सक्दा गेस्ट आउनु भएछ, न त उनीहरूलाई पनि खेताला यतै हालिहाल्थेँ नि। ऊ माथि मेरो भाइहरू आउँदैछ, भाइ र बुहारी आउँदैछ, काम सकेर पाएछ।
ओइ झुसहरू ल्याइन, झुस झुस।
जान्छु।
म चाहिँ गएँ ल।
जाउँ।
कुन चाहिँ बोक्नु बोरा?
एउटै हो, बराबरी हो।
आमा कम्मर दुख्यो।
लु बोराको बोकेँ, दिदीले चाहिँ यता ढाकीको बोकेर हिँड्नुहुँदैछ, म चाहिँ बोराको बोकेर अब हामी चाहिँ हिँड्यौँ है। है है हाम्रो आजको दिनको समय बित्यो है।
ओइ किन मस्किँदै आएको तिनीहरू?
ए यति एक ढाकी पनि बोक्नु नसकेको न म, खास सक्ने हो कि अहिले चाहिँ म त्यति नसक्ने हालतमा छु, तपाईँलाई थाहै छ होइन। त्यही भएर नगर्नु त भन्नुहुँदै थियो कि मलाई मेरो बाबुले। ए बाटो पनि सानो छ। मटर पनि टिप्नु नि, हेर्नुहोस् त मटरको हालत मेरो। यहाँ बिचरा खानु पनि नसकेको। मटर बोकेर आउँदैछ। सेवारो
हेला
मटर ठेला त्यो औँठी ल्याएर त।
के हो बुढीहरू बुढी नै 24 घन्टा फोनमा, दिदीहरू दिदी फोनमा।
यहाँ हेर्नु दुईजना
हेलो।
काम सकेर आएछ, खेताला बोलाएको ढिलो आएछ हो।
नमस्ते सेवारो भन्नु।
ठिकै छ, अब चिया बनाउनु पऱ्यो।